देशको अवस्था नै नाजुक छ। अब प्रधानमन्त्री नै 8 फेल छ त के गर्ने?
त्यो पनि भनिहाल्नुभयो।
त्यही भएर यो अब देशको आर्थिक राजनीतिक अवस्था हेर्ने हो भने अहिले निकै फरक किसिमको चलिरहेछ।
गम्भीर। अब यो चाहिँ सबै
सब स्वतन्त्रहरूको विरोधी मात्र छन्, जुन राजनीतिक दलहरूको झन्डा बोक्नेहरूले चाहिँ अब देशको जुन हामीले यो काम गऱ्यौँ, यो काम गर्नेको नि विरोधीहरू निकै प्रतिस्पर्धी थुप्रै छन्। त्यही कारणले हामी चाहिँ अब हाम्रो आफ्नो भविष्यलाई नै सोच्दै प्लस देशको लागि नै केही गर्दै हामीले चाहिँ यहाँ श्रमदानमा सघाउन आएको हो।
श्रमदानमा आउनुभएको छ है। यहाँको विचार र यहाँको जुन कामलाई उच्च सम्मान गर्दै यहाँको अग्रिम शुभकामनाको पनि हामी व्यक्त गर्न चाहन्छौँ। हजुर जे जे सोचेर लागि पर्नु भएको छ यहाँहरूको चाहिँ एकदमै कार्यकुशलताको कामना र यसै साल भर्ती पनि लाग्नुहोला सबैजना है। हाम्रो तर्फबाट चाहिँ धेरै धेरै शुभकामना। अब मैले यहाँलाई सोध्न चाहेँ, जस्तो एउटा युवा भइसकेपछि देश विकास र देश निर्माणबारे धेरै सोच हुन्छ, तर बाध्यता र परिस्थिति बेग्लै छ। जस्तो उहाँले भनिहाल्नुभयो, हाम्रो देशको जुन लिडरहरू चाहिँ असक्षमताको कारणले हामीले दुःख पायौँ, हाम्रो पनि यो रहर होइन बाध्यता हो विदेशिन। के लाग्छ यहाँले चाहिँ अब देशमा चाहिँ यसै स्वरोजगार निर्माण गर्नका लागि र यसरी चाहिँ युवाहरूलाई, युवाको जनशक्तिलाई देशमै यो सदुपयोग गर्नको लागि चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँले चाहिँ?
खासमा त अब नेता राम्रो हुनु पर्यो। अब नेतै अब राम्रो छैन। अब एकजना मात्रै राम्रो भएर पनि हुँदैन, सबै राम्रो हुनु पर्यो, सबैले मिलेर काम गर्नु पर्यो। अनि देशमा अब रोजगारको अब सिर्जना गर्ने हरेक अब बाँझो भएको खेतहरूलाई पुनः उब्जानी गर्नु पर्यो। त्यस्तै।
त्यस्तो भइदियो भने चाहिँ सहज हुन्छ होइन त?
हजुर, अब सहज हुन्छ। अब त्यो बाहिरदेखि अब के के आफैले उब्जानी गरेर पुग्नेहरू अब बाहिरदेखि नल्याइकन अब आफ्नै देशमै उब्जानी गरेर गर्दाखेरि।
यहाँको चाहिँ के छ, युवाहरूलाई चाहिँ के भइदिए हुन्थ्यो, विशेष गरी राज्यको तर्फबाट के साथ र सहयोग भइदिए यति धेरै जनशक्ति चाहिँ बाहिरिनबाट रोकिन्थ्यो, के लाग्छ नि?
पहिलो कुरा त अब यहाँनिर रोजगारको व्यवस्था भएपछि अब कुनै पनि अब मानिसले रोजगारको प्राय मानिसहरू सबै विदेश पलायन हुनुको कारणै बेरोजगार। अब बेरोजगार अब देशमा बसेर के गर्ने, अब उनीहरूलाई फ्यामिलीबाट पनि अब प्रेसर आउला अब कति बसेर होइन। अब रोजगारको कमी, अब रोजगारको राम्रो व्यवस्था गरिदिनु पर्यो। अब साथसाथै अब अहिलेको अवस्था हेरी अवस्था अब अनुसारको शिक्षा दीक्षा अब ज्ञान गुण प्रदान गरेर अब रोजगारहरू होइन सिपहरू चाहिँ प्रदान गरेर अब गर्न सकेमा चाहिँ अब देशको युवाहरू चाहिँ अब केही यहीँ होइन यहीँ देशमा आफ्नै देशमा बसेर केही गर्न सक्छन्। अब त्यही मेन कुरा त अब यहाँनिर
राज्यले चाहिँ त्यो रोजगारको व्यवस्था चाहिँ गरिदिनु पर्यो होइन त?
रोजगारको व्यवस्थादेखि लिएर सबै कुरामा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ।
अब यहाँलाई म सोध्न चाहेँ, जस्तो यहाँ हाम्रो प्रधानमन्त्रीलाई पनि व्यङ्ग्यात्मक रूपले यहाँको जुन असक्षमताको कुराहरू गर्नुभयो, अब यहाँ पनि एउटा युवा हुनुहुन्छ, पक्कै पनि यहाँले कुनै न कुनै एउटा एकाडेमिक क्वालिफिकेसन अथवा कुनै पनि शैक्षिक संस्थामा आबद्ध हुनुहुन्छ अहिले ट्रेनिङ बाहेक। अब यो ट्रेनिङमा जे जे सिकाइन्छ त्यो एकदमै व्यावहारिक शिक्षा छ, तर यहाँले जुन पढ्ने स्कुल कलेजहरू चाहिँ त्यस्तो खालको खासै यो हुँदैन।
होइन, त्यहाँ पनि उचित शिक्षा हुँदैन खासै होइन। देशले नै अब उचित शिक्षा दिएकै छैन, त्यसैले विदेश पलायन भइरहेछ। देशमा नि उचित शिक्षाको व्यवस्था हुनु पर्यो, राम्रो खालको अब व्यवस्थापन, जुन व्यवस्थापन समितिहरू शिक्षकहरू एकता भएर चाहिँ राम्रो शिक्षाको अब व्यवस्था गर्नु पर्यो, त्यो लाग्छ मलाई चाहिँ। र विद्यार्थीहरूलाई नि उचित शिक्षा होस्, बेरोजगार नबढोस्, सरकारले नि रोजगारीको अवसरहरू ल्याओस्, तालिमहरू दियोस्। तालिम प्लस तालिम दिएर अब 2 महिना तालिम दियो त्यसै छोडिदिने होइन, उनीहरूलाई रोजगारी लाउने क्षेत्रहरू पनि बाटोहरू पनि देखाइदियोस्। अब उनीहरूलाई इन्कम हुने स्रोतहरू ठाउँहरू देखाइदियोस्, त्यो भन्न चाहन्छु म चाहिँ।
त्यो यहाँको शुभ नाम?
मेरो चाहिँ प्रकाश कुमार कार्की, घर चाहिँ तेह्रथुम जिल्ला, मेनछ्याङ गाउँपालिका।
यहाँको
मेरो योगेश राई, घर चाहिँ शङ्खसभा, मकालु गाउँपालिका।
मकालु है। यहाँको?
ए, मेरो नाम चाहिँ एजन लिम्बू हो।
हजुर,
म चाहिँ तेह्रथुम, अब घर तेह्रथुम हो।
अहिले चाहिँ ट्रेनिङ सेन्टरमा आउनुभएको होइन?
हजुर, अहिले चाहिँ ट्रेनिङ सेन्टर।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई। आज यहाँ श्रमदानको लागि भनेर यहाँ लाहुरे भर्ती केन्द्रका भाइहरू पनि आउनुभएको छ र उहाँहरूको एकछिन रेस्ट गर्दै हुनुहुन्छ है। रनर गोर्खा एकाडेमी, रनर गोर्खा एकाडेमीबाट चाहिँ आउनुभएको छ यति धेरै। आज चाहिँ तपाईँहरू कतिजना आउनुभएको छ आज?
हामी लगभग 25 जना।
25 जना है। एउटै कम्पनी हो।
हजुर, एउटै।
अब आज श्रमदान गरेर थाक्नु भएको छ है।
ए छैन छैन, जोस अझै जोस छ।
अझै
यहाँ भात खान चाहिँ बसेको।
ल ए ल ठिक छ, खानाको लागि
अब हाम्रो उँधो पनि छ, अब गएर अलिकति होस्टेलमा पढ्नु।
यो त होमवर्क जस्तो भयो है।
होमवर्क जस्तै। अब यसरी खुट्टा पनि हेर्नु, यस्तो बिजोग अवस्था है, हिलो हिलो हिलो। अनि तपाईँले ट्रेनिङको एउटा बेग्लै खालको मजा चाहिँ आज
हजुर,
एकदम सबैको
लिनुभयो होइन?
सधैँ एउटै गर्दा गर्दा अलि अल्छी बोरिङ हुँदै थियो।
आज चाहिँ निकै रमाइलो साथ।
आज अब आफ्नै त्यसको लागि गऱ्यो, आफ्नै धरान आफ्नै त्यसको लागि।
आफ्नै देशको लागि।
गोरो पनि भयो, कालो पनि भयो।
घामले डढियो पनि अलिअलि, घामले पोल्यो पनि खुसी छौँ हामी।
केही छैन,
हर्क साम्पाङज्यूको लागि केही गर्नु पायौँ होइन, केही सेवा गर्ने मौका पायौँ,
सिमेन्टले सेतो पनि बनायो।
देशको लागि, देश परिवर्तनको लागि केही
त्यही।
खुसी गर्वको।
काम गर्न पाइयो।
अब आज श्रमदानमा आउनुभएको छ, यो ड्रेन निर्माण कार्य भइरहेको छ, जसमा चाहिँ यहाँको जुन ट्रेनिङभन्दा फरक किसिमको आज चाहिँ शारीरिक अभ्यास भयो।
हजुर,
यहाँलाई त्यो कतिको जरुरी जस्तो लाग्छ यहाँको जुन ट्रेनिङसँग सम्बन्धित भएर?
हजुर, यो अलि महत्त्वपूर्ण नै ठान्छौँ, किनकि अब एउटै मात्रैले पनि अब मान्छेको अब शरीरलाई हुँदैन, अब थरी थरीको अब शारीरिक व्यायामहरू कसरतहरू चाहिन्छ।
महत्त्वपूर्ण नै कसरतहरू
अब नयाँ अनुभव गरियो, त्यो खुसी लाग्यो।
नयाँ अनुभव। यहाँको कम्पनीमा चाहिँ कतिचोटि आउनु भएको छ अहिले श्रमदानको लागि भनेर?
श्रमदान यहाँ हामीले ओसोतिर
हाम्रो अब व्यक्तिगतहरू अब हामी स्कुलबाट चाहिँ गयो, अब स्कुलबाट पनि गयौँ, स्कुलबाट व्यक्तिगत पनि गयौँ, तर यसरी हाम्रो योबाट चाहिँ एकाडेमी सेन्टरबाट चाहिँ फर्स्ट टाइम यसरी ग्रुपमा।
गइयो। ट्रेनिङ सेन्टरबाट फर्स्ट टाइम है, एकदमै खुसी हुनुहुन्छ?
यो ग्रुपमा चाहिँ फर्स्ट
हजुर, एकदमै अब खुसी, एक्साइटेड पनि।
एक्साइटेड।
हिजैदेखि थियो।
हजुर, हिजै बेलुकीदेखि
हिजैदेखि हुनुहुन्छ होइन त? ए
गुरुले भन्ने बित्तिकै 5 बजी नै उठ्नु त उठेको।
हामी चाहिँ एक्साइटेड, गुरुले भन्ने बित्तिकै हामी चाहिँ जानलाई रेडी, अब उत्सुक, अलि एक्साइटेड थियौँ।
उत्सुकता।
ए अहिले तपाईँको जस गुरु पनि आउनु भएको छ कि छैन आज?
हजुर, हाम्रो गुरु पनि हुनुहुन्छ।
हजुर, हाम्रो गुरु
ए उहाँ हुनुहुन्छ?
हजुर, हाम्रो गुरुजी।
ए ल, उहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ। आज उहाँको टिमले चाहिँ श्रमदान भव्य रूपमा काम चाहिँ सम्पन्न गरिसक्नु भएको छ। उहाँ अहिले चाहिँ खानाको लागि बसिरहनु भएको छ। अब जस्तो यहाँहरू युवा, एकदमै युवा शक्ति जो चाहिँ एउटा म्यान पावर होइन, देशको लागि चाहिने एउटा युवा शक्ति, एउटा कोही युवाहरू चाहिँ के भन्छन् भने अब जुन तपाईँको जुन उमेरमा दुईवटा बाटो हुँदो रहेछ, जो चाहिँ हाम्रो नेपालको परिस्थितिमा एउटा बेरोजगारी त्यस्तै छ, अनि उहाँहरूले चाहिँ के छ भने राजनीतिक दलहरूको एउटा झन्डा समाएर आफ्नो केही आवश्यकताहरू चाहिँ परिपूर्ति गरेको देखिन्छ।
हजुर
तर यहाँ चाहिँ एउटा विशुद्ध आज यति धेरै गलेर यति धेरै थाकेर बसिरहनु भएको छ, आज श्रम गर्नुभयो तर देशको लागि, तर ज्याला पाउनु भएन। अब
एकदम हामी देशको लागि युवाले सोच परिवर्तन गर्नुपर्ने छ।
हजुर, अब ज्यालाकै लागि भन्दा नि आफ्नो व्यक्तिगत भन्दा नि अब आफ्नो देशको लागि गर्नुपर्छ, व्यक्तिगत मात्रै गरेर हुँदैन।
अब सधैँ अरूको
अब आफूले अब व्यक्तिगत अब त्यो अब भनौँ न होइन, झन्डा सन्डा उठाएर त्यस्तो गरेर पार्टी, कुनै पार्टीको लागि नगरी आफ्नो देशको लागि अब आफ्नो स्वतन्त्र रूपले गर्नुपर्छ भन्न चाहन्छु युवा, हाम्रो देशको युवाहरूलाई चाहिँ।
सोचाइ परिवर्तन गर्नुपर्ने हुन्छ, स्वतन्त्र रूपले गर्नुपर्ने।
भनेपछि तपाईँ जस्तो उमेरको अधिकांश युवाहरू चाहिँ जो चाहिँ एउटा कुनै कुनै युवाहरू चाहिँ कोठामा बसेर यसको विरोध गरिरहेछन्, जहाँ कि उहाँले राजनीतिक दलसँग आबद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँले पार्टीले बोलायो भने चाहिँ खुइयाँ गइहाल्ने 1 लिटर पेट्रोल को
हजुर हजुर,
पैसाको पछि
रूपमा होइन,
त्यो पेट्रोलको पछि, त्यो पैसाको पछि त्यो लागेर त्यसरी जाने, त्यसरी त्यो व्यक्तिगत त्यो गरेर त्यो व्यक्तिगत आफ्नो व्यक्तिगत इच्छाको पुरा
लाग्छन्, त्यो पैसा त्यो युवाको सोचै
स्वार्थको लागि
स्वार्थको लागि त्यसरी कुनै पनि स्वतन्त्र अब स्वतन्त्र मानिसको त्यो विरोध गरेर बस्नुभन्दा चाहिँ बरु यसरी
श्रम गर्नुपर्छ।
श्रम गर्न आओ, पाइप बोक्न आओ,
श्रम गरौँ होइन, यसरी मिलेर आओ, श्रम गरौँ यसरी होइन, अब गिटी बोको, बालुवा बोको, केही देशको लागि केही गरौँ।
शारीरिक एउटा अभ्यास पनि हुन्छ,
एउटा शारीरिक, अब शारीरिक मात्रै नभई शारीरिकले अब मानसिक व्यायाम पनि भनौँ न यसलाई, अब शारीरिक मात्रै अब
अनि समग्रमा देशको विकास पनि हुन्छ।
एकदम अरूसँग घुलमिल हुन सकिन्छ, केही कुरा सिक्न पनि सकिन्छ।
हजुर यसरी।
अलिक सबै
अब यहाँहरूको ट्रेनिङमा त यस्ता कुराहरू धेरै कुरा शारीरिक अभ्यासको कुराहरू सिकाइन्छ, सिक्नुहुन्छ होइन। तर आज फरक किसिमको यहाँले चाहिँ शारीरिक अभ्यास चाहिँ गर्नुभएको छ, हाम्रो लागि एकदमै महत्त्वपूर्ण भनेर यहाँले भनिसक्नुभयो।
हजुर
अब यहाँको विचारमा के लाग्छ, अबको युवा चाहिँ यति धेरै ट्रेनिङ सेन्टरमा आउनुभएको छ, पक्कै पनि यो विदेशकै लागि भनेर अथवा विदेशकै सेवाको लागि भनेर गर्नुभएको छ। वास्तवमा हाम्रो देशका युवाहरूले चाहिँ
देशमा अब बेरोजगारीको सङ्ख्या बढेको कारणले अब मानिसहरू दैनिक 2200-2300 विदेश पलायन हुने सोचले अब हाम्रो केही लक्ष्य अब आफ्नो भविष्यको लागि हामी विदेश पलायनको लागि सोच हो। अब बाइचान्स यो नभए अरू
अब देशले नै केही गरिदियो भने, देशले नै हामीलाई अब अलिक रोजगार दियो भने चाहिँ हामी देशकै लागि।
सुविधा सम्पन्न अब 27-28 हजारले देशमा बसेर के गर्ने हामीले? अब नेपालको 27-28 हजारले हाम्रो भविष्य नै चल्दैन। त्यही भएर हाम्रो सोच विचारले आफ्नो भविष्यको लागि हामी केही सोचले हामीलाई यो ट्रेनिङ सेन्टर बस्या हो।
आफ्नो
अब त्यस्तै छ देशले।
ठिक छ। अब यो यहाँ।